मङ्सिरको सुरुदेखि नै चिनिया प्याजको आयात ह्वात्तै बढेको तातोपानी सुक्खा बन्दरगाह भन्सारले जनाएको छ। बिचौलियाका कारण छिमेकी भारतबाट हुने प्याजको आयात प्रभावित भएपछि नेपाली व्यापारीको आँखा चिनिया प्याजमा परेको हो। राजधानी काठमाडौँबाट 3500 किलोमिटर टाढा दूरीमा रहेको चीनका विभिन्न सहर पुगेर व्यापारीले प्याज आयात गरिरहेका छन्। मङ्सिर लागेदेखि नै चीनबाट आयात हुने प्याजको आयात परिणाम ह्वात्तै बढेको हो। नाकाबाट दैनिक औसतमा 10 कन्टेनर चिनिया प्याज राजधानी आयात भइरहेको छ। यसअघि गत जेठ 15 गतेबाट नाका सञ्चालनमा आए यता सातामा 2-4 कन्टेनर मात्र प्याज आयात हुन्थ्यो। 3 साताबीचमा नाकाबाट एकै दिन 250 टन 25 कन्टेनरसम्म चिनिया प्याज आयात भएको भन्सारको तथ्याङ्क रहेको छ। नाकाबाट दैनिक भित्रिने सामग्रीको 2/3 हिस्सा चिनिया कृषिजन्य उत्पादनले ओगट्दा प्याजले 1/3 स्थान लिइरहेको छ। नाकाबाट यतिबेला दैनिक 35 कन्टेनरसम्म चिनिया सामग्री आयात भइरहेको तथ्याङ्क रहेको छ। आयातको पहिलो हिस्सा भने चिनिया स्याउ रहेको छ। सिजन सकिन लाग्दा पनि नाकाबाट दैनिक 15 कन्टेनर 150 टनसम्म स्याउको आयात भइरहेको भन्सारले जनाएको छ। दक्षिणी नाकामा गडबडी उत्पन्न भएर आयात प्रभावित हुँदा होस् या सिजनमा सस्तो पर्दा विकल्पमा चिनिया सामग्रीले नेपाली बजार लिने गरेको छ। दशैं, तिहार लगायत गएको चाडबाडको सिजन सस्तोका कारण नेपाली र भारतीय छोडेर चिनिया स्याउमा नेपाली उपभोक्ताको आकर्षण बढेको थियो। अभाव भएकै कारण अहिले नेपाली बजार चिनिया प्याजले ओगटिरहेको छ। तातोपानी भन्सारले प्रति केजी चिनिया स्याउको मूल्य अमेरिकी डलर 60 सेन्ट 114 रुपियाँ कायम गरेको छ। कृषि उत्पादनमा भने भन्सार शुल्क नलाग्ने सहमति छ। व्यापारले भन्सारलाई प्याज आयात गर्दा 10% कृषि सेवा शुल्क तिरे पुग्दछ। 300 टन प्याज आयात गर्दा व्यापारीले भन्सारलाई 2,40,000 शुल्क तिर्नुपर्छ। अभाव र सस्तोकै कारण चिनिया प्याज भारतको विकल्प बनेको हो।